कन्या राशि दर्शकहरू, कन्या राशि भनेको के हो? कन्या राशिका व्यक्तिहरूको स्वभाव र चरित्र के कस्तो हुनेछ, कन्या राशिका व्यक्तिहरूले गर्नुपर्ने जीवनमा कर्महरू के कस्तो, सम्पूर्ण कुरा म हजुरलाई बताइदिनेछु र कार्यक्रमको अन्तिम समय हेर्नुहोला। कन्या राशि आफैमा अति राम्रो राशि हो, स्वभावमै अति दयालु राशि, अति सहयोगी राशि। यस्ता व्यक्तिहरू अति दयावान सहयोगीवान हुन्छन्, तर यस्ता व्यक्तिको विश्वास भने कम गर्नुहोला। कन्या राशिका व्यक्तिहरूले कतिले कहाँ गएर धोका दिन्छन् थाहा हुँदैन। यस्ता व्यक्तिहरू लामो समयसम्म सम्बन्ध पनि कसैसँग टिकाएर राख्दैनन्। यिनको स्वभाव नै चञ्चल स्वभाव हुन्छ, भनेको यिनको स्वभाव नै कारुणिकमय हुन्छ। कोही व्यक्तिसँग हजुरको सम्बन्ध बसिरहेको छ, हुन्छ भन्ने भनिरहेको छ भने त्यस्ता व्यक्ति अर्को व्यक्तिसँग भेटे तापनि त्यो व्यक्तिले फेरि ती व्यक्तिसँग पनि एक प्रकारको सम्बन्ध राखेर अगाडि बढ्नेछन्। कुनै पनि काममा, अफिसियल काम होस् अनि गएर आर्थिक क्षेत्रको काममा होस्, कुनै पनि सहयोगको काममा होस्, त्यस्ता व्यक्तिहरू अति सहयोगी हुन्छन्। त्यस कारणले कन्या राशि आफैमा राम्रो छ। अब कन्या राशिको व्यक्तिहरूको नामको अक्षर केबाट आउँछ? यस्ता व्यक्तिको तिनवटा अक्षरबाट नाम आउँछ। एउटा टबाट आउँछ, एउटा अणबाट आउँछ, एउटा पबाट आउँछ र ठबाट आउँछ। चारवटा अक्षरबाट नाम आउँछ। मानौ टोबाट नाम आउँछ, टोपलाल हजुरको नाम छ भने हजुरको राशिको नाम आउँछ कन्या राशि। र त्यसै गरेर प, पी, पु, पे, पो यसबाट नाम आउँछ भने हजुरको पनि कन्या राशि हुने गर्छ। यसै गरेर अण र ठ र अण, ट ठ टको ठ र अणबाट यदि नाम आउँछ भने ठाकुर अणप्रसाद यदि नाम आउँछ भने हजुरको नाम हुनेछ कन्या राशि। पु, ख, ण, ठ, हस्त यस्ता अक्षरबाट नाम आउनेको पनि नाम हुन्छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूको यो महिना अति राम्रो समय छ। कन्या राशिका व्यक्तिहरूको यो महिनामा बिहा भएको छैन, पक्कै पनि बिहा हुन्छ मंसिर महिनामा हजुरको। यो महिनामा प्रेमका प्रस्तावहरू त यति वृद्धि भएर जानेछन्, यतिजनाले हेर्नेछन् अथवा यतिजना केटा मान्छे हुनुहुन्छ भने यति धेरै कन्याहरूलाई हेरिने र केटी हुनुहुन्छ भने यति धेरै केटाहरूले हेर्ने अथवा यस्तो प्रकार युग रहेको छ भनेको धेरै व्यक्तिसँग मिलन हुनेछ। विवाह भने एकजनासँग हुनेछ। यो महिनामा प्रेम पनि सफलता हुने, प्रेममा सफलता हासिल हुने, अनेक प्रकारका शृङ्गारिक पदार्थहरू प्राप्त हुने यस्तो प्रकारको योग रहेको छ र मिलनको योग रहेको छ। घुमफिरमा समय व्यतीत हुनेछ, खानपिनमा समय व्यतीत हुनेछ, रसरङमा समय व्यतीत हुनेछ। भनेको मतलब यो महिना अति उत्साह उमङ्गका साथ दिनहरू व्यतीत हुनेछन्। नयाँ नयाँ ठाउँको यात्रा गरिनेछ, नयाँ व्यक्तिको सम्बन्ध हुनेछ, नयाँ प्रकारका चिजको प्रयोग गरिनेछ। अति राम्रो छ यो महिना कन्या राशिका व्यक्तिहरूको लागि। पढाइ लेखाइ र सङ्गीतमा समय व्यतीत हुनेछ, अति राम्रो समय छ। त्यसै गरेर व्यवसाय र उद्योग धन्दामा सामान्य साफल्यता प्राप्त भए तापनि केही आर्थिक क्षति भने हुने देखिन्छ। आम्दानीका स्रोतभन्दा खर्चका स्रोतहरू बढेर जानेछन्। मतलब भन्नाले के हो त भन्दा यो समयमा बढी रसङमा समय व्यतीत हुने हुनाले हजुरको खर्च भने अलिकति बढी हुने देखिन्छ। स्वास्थ्यमा सामान्य हजुरको दाँत सम्बन्धी आँखा सम्बन्धी समस्या आउन सक्नेछ। त्यसकारण हजुरले दाँत र आँखाको बेलैमा उपचार गर्नु अति राम्रो हुनेछ। यसको मतलब धेरै रातिसम्म नबस्ने, धेरै उज्यालोमा र धेरै अँध्यारोमा नबस्ने, धेरै तातो र पिरो पनि कम खानाले यी समस्याहरू पनि टरेर जाने देखिन्छ। र साथीभाइको सहयोग र आफन्तीको सहयोगहरू मिल्नेछ। सामाजिक जिम्मेवारी, सामाजिक उत्तरदायित्व भने वृद्धि भएर जानेछ र आर्थिक त्यसै गरेर सामाजिक क्षेत्रमा वृद्धि भए तापनि लामो ठाउँको यात्रा गरिने यस्तो प्रकारको योग पनि रहेको देखिन्छ। र सामान्य छिमेकीसँग वाद विवाद हुनाले अलिकति ठुलो रूप लिन सक्छ। त्यस कारण सकभर बोल्ने कुराहरू बन्द गर्नु र कसैसँग पनि धेरै कुराहरू बोल्ने, धेरै लामो विवादहरू गर्ने यस्तो प्रकारको कर्म भने नगर्नु अति राम्रो हुनेछ। र त्यसै गरेर तत्काल समस्या आए तापनि त्यसले राम्रै गर्नेछ। त्यस कारण तत्कालको समस्या धेरै ठुलो समस्या नमान्नुहोला। तत्कालको समस्यामा धेरै तनाव लिनु भने रोगको सृजित हुनेछ। त्यस कारणले हजुरले यस्ता तत्कालको समस्यामा अल्झेर नबस्नु नै अति राम्रो हुनेछ। विशेष गरेर यो महिनामा हजुरले भगवान सूर्यनारायणको आराधना गर्ने, गायत्री मन्त्रको जप पाठ गर्ने र सूर्यलाई जल जति चढाउँछ त्यति हजुरको कार्यहरू बढेर जानेछन्। यो महिना हजुरको शुभ होस्। धन्यवाद।